आज गाउँको झारा छहरेको बाटो, मोटर बाटो पहिरोले बिग्रिएर त्यही बनाउने यस्तो लगेछ बाटो तल खोलाबाट। यहाँ जग उठाएर गेबिङ हाल्ने भनिएको छ, होला जस्तो छैन। माथि त्यस्तोबाट पहिरो आइरहेको छ।
बाउसनी लैजाऊ, बाउसनी लैजाऊ के तलको बाउसहरू सबै के को हो तिनीहरू लाउने के को अन्त
रातभरि पानी परेछ, त्यही भएर नि होला माथिबाट पहिरो झर्ने क्रम जारी छ। तल बाटो बनाउने भनेको अलिक खतरा छ।
आउँछ आउँछ।
भोट किन्नु छ
अब पालिकाका ठुला बडा मान्छेहरूले त्यही भोट माग्दा मात्रै भोट दिने तपाईँहरूको अधिकार हो भन्छन् के अरे। अब बाटो हिँड्ने हाम्रो अधिकारमा रहेन रहेछ। ठुल्ठुलो ढुङ्गा झर्ने क्रम जारी छ माथिबाट। अब कसरी यस्तो अवस्थामा बाटो चाहिँ कसरी बनाउने भन्ने ठुलो अन्यल छ यहाँ। कोही मान्छे चाहिँ माथिबाट गुल्टिन लागेको ढुङ्गालाई बरु गुल्ट्याइदिएर बरु अलि सुरक्षित हुन्छ कि काम गर्न भनेर माथि गुल्ट्याइदिन गएको छन्।
असम्भव छ है, असम्भव।
यस्तो ठुलो गएछ तलबाट माथिसम्म, सम्भव भन्ने खासै देखिए छैन, तर कस्तो हुन्छ हुन्छ चाहिँ भन्छन् पाएका मान्छेहरूले। हामी पनि हिम्मत नहारी हुन्छ त नि भन्ने भावनाले काम गर्दैछौँ सबैजना आफआफ्नो बाट लागि परेर। अस्ति भर्खर ठेकदारले यो गेबिङ भरेको त्यो पनि अहिले ढलेको छ। माथि माथिको ढलेर सबै बाटोमा झरेको छ। त्यसलाई झन् बाटो रोकेर त्यो ढुङ्गा झिकेर फालेर बाटो बनाइएको छ। बनाइते।
ऊ कलेर खाउन नि कि कहाँ त गयो।
पराउने त उसले उछिटाएर यता आउँछ त्यो तल्लो ढुङ्गाले। हो त्यो पराउने यता आउँछ, त्यो उसले उछिटाएर त्यो तल्लो ढुङ्गामा ठोकिन्छ क्या।
हेर्नु नि त टाढा आउनु ठिक छ।
अघि हो त्यहाँ ठोकेर त हो नि यता आएको, नत्र त पर कि बार्ने रहेछ।
नत्र त पर काका त राजा रानी। आयो आयो, हेर त, ओए यता आउँछ यता। ओए सबै आउँछ पो पार्टीको
ए सेक्युरिटी गार्ड यता
अब हामी यहीँ पुगिन्छ है त्यो पट्टि।
ठुलो थियो कि अहिलेको त। तलको बेल्चा कसको? ए
आयो पट्टि।
कसको बेल्चा हो?
खाजा खाने बेला भयो। अहिलेसम्म दुःख गरिरहेका छौँ हामीले, तर माथिबाट लेदो आयो, ठुलो लेदो आएर पुरा गेबिङ पनि पुरियो होला। अघि खाजा खाँदा आएको लेदोले यहाँ यसरी गेबिङ नै भरिएछ, पुरै भरिएर नि तल लेदो तल खस्दैछ। गयो लेदो तलतिर। अहिले चाहिँ साबिकको 3 वटाले मात्रै बनाउने भनेको, तर असम्भव भएपछि खाजा खाएर चाहिँ उता 4 नम्बर वडाको नि यता आउने भन्ने कुरो छ फोनबाट, किन भन्दा यताकोले मात्रै नसकिने अवस्था छ। यसरी लेदो झर्ने क्रम अझै बढेको छ। तलबाट जग उठाएर आधाभन्दा धेरै भान्डा चाहिँ लगाइसकेछौँ हामीले। लगभग हुन्छ भन्ने आश पनि पलाइसकेको छ सबैलाई।
लेदो बोक्ने क्रम जारी छ, तर अलिक कम भएपछि फेरि काममा लागि छ। उता चारवटाको पनि सबै आइसकेका छौँ। लगभग बाटोको अवस्था चाहिँ राम्रो हुँदै गएछ, नमुना चाहिँ निस्किसकेको छ। अब बाटो हुन्छ भन्ने आशा छ सबलाई।
के बिन्नाले डोजर
एउटा गेबिङ अघि नै हालिसक्यो, पुरिसक्यो, त्यसलाई लेदोले पनि पुर्यो। यो फेरि अर्को हाल्न लागेको। यति बेला गाउँमा नयाँ गेबिङ नभएको अवस्था छ, त्यसैले त्यो पहिला गेबिङ भरेको बाटोमा गुल्टिएकोलाई त्यसलाई फोरेर ढुङ्गा झिकेर फेरि त्यसैलाई हाल्ने काम हुँदैछ यहाँ हाम्रो।
ल भेर्लिङ गर्ने हो। अब यसलाई यस्तो गर्ने, यस्तो होइन ठाडो यस्तरी हाल्ने, यस्तरी हाल्ने हो नि, यहाँ यहीँ हाल्ने हो। यहाँ थोरै ढुङ्गा, पातलो पातलो ढुङ्गा ल्याऊ अलिकति, उपरान्त माग न। अलिक पातलो हाल्ने, यस्तो चाहिँ हाल्ने हुन्छ, यस्तो गरेर। तर बाक्लो छ ल ल ल
गेबिङमा ढुङ्गा हाल्ने काम पनि सकियो, त्यसलाई पुर्ने क्रम जारी छ। लगभग बाटोको ढाँचा चाहिँ निस्किसकेको छ। हुँदैन भन्ने सबैको आकलन पनि अहिले असफल भएको छ। यो काम गर्न हामी सफल भएका छौँ। सबै एकजुट भएर गरेपछि जस्तो काम पनि हुँदो रहेछ।
हेर्दा हेर्दै हुँदैन असम्भव छ भन्ने बाटो पनि बनाइसकियो। लगभग सबैले हुन्छ भन्ने आश राखिएको छ। अब एकैछिनमा उताबाट ट्र्याक्टर पनि आएको छ, जिप पनि यहीँ नजिकै छ। प्रत्यक्ष टेस्ट गर्ने भनेर यहाँ बाटोहरू सम्याउने काम जारी छ। आजको लगभग अप्ठ्यारो काम चाहिँ गरिसकियो। उता माटो फाल्ने काम चाहिँ अझै बाँकी छ। तल त्यो झरेको झर्ना खस्ने तल जरैबाट छ यो पहिरो, यसरी गर्छ माथि ठुलो छ यो पहिरो। अनि बिचमा मोटर बाटो थियो अरे, ऊ माथिबाट आएर लगेको, त्यो पनि बनाइयो गाउँले मिलेर आज। दिएको बाटो पनि बनाइयो, बाटोमाको ठुलो ढुङ्गा नि गुल्याइयो। अब गाडी कस्तो हुन्छ भनेर प्रत्यक्ष प्रयोग गर्न यहाँ ट्र्याक्टर आउँदैछ। अब हेरौँ कस्तो हुन्छ है। कुनामाको बग्राउटोले अलि झ्याउ गरे जस्तो छ, पाङ्रो अगाडि सर्न दिएन त्यसले।
हाल्यो त माथि त अलिक
त्यो आउला जस्तो छैन अहिले, अझै यसलाई मान्छे भएको बेलामा फेरि सबैले त्यो कुनातिरको माटो पन्साउनु पर्ने अवस्था देखियो।
हुन्छ नकाटै, पछाडिको टायर जान्छ।
पछाडि नकटाइ जान्छ।
म ब्याक जाऊ, ब्याक जाऊ, मान्छे कट्न पो। सिधै जाऊ मान्छे, सिधै जाऊ।
कसले गएर फाल्ने होला? कसले गएर फाल्ने होला त्यो भिरमा?
काका के को डर जान्डो। के? बितामा माटो फाले कति खनेको नि? डर लाग्ने।
कोइला भिडियो किनेको आतुरी छ।
ट्र्याक्टर निकालियो। ट्र्याक्टर निस्किएपछि यो त सजिलै आउँछ। बोलेरो पनि यसरी निस्काइयो। आजको काम यसैको लागि काम गरिएको थियो। काम र काम सफल भयो। अब बेला पनि निकै ढल्किसकेको छ, 6 बज्न लागिसक्यो। अब कोही मान्छे ट्र्याक्टरमा, कोही मान्छे यसै गाडीमा चढेर घर फर्किने जमर्को गर्दैछौँ। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.